वसन्त पञ्चमीबाट सुरु भएको घाँटु नाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गरिने प्रचलन गुरुङ गाउँहरूमा रहेको छ। गुरुङ संस्कृतिको अमूल्य निधिको रूपमा रहेको यो नाच शास्त्रीय नाच पनि हो। सती र बाह्रमासे गरी यो नाच दुई थरीका हुन्छन्। सती घाँटु श्री पञ्चमीमा सुरु भई वैशाख पूर्णिमामा अन्त्य गरिन्छ। बाह्रमासे घाँटु जुनसुकै समयमा पनि नाच्ने र गाउने गरिन्छ। यी दुवै थरीको आकर्षण भनेको कुसुन्डा घाँटु हो। कुसुन्डा बिनाको घाँटु नै हुँदैन। गीत र मादलको तालमा नाच्दै गर्दा घाँटुसरीहरू बेहोस हुन्छन् भने नाच्दा नाच्दै बेहोस भएका घाँटुसरीहरूलाई गीत र मादलको तालले बिउसाउने गरिन्छ। शिरमा लाहाको मुकुट, गुन्यु र चोली लगाएर नाच्ने दुई घाँटुसरी एउटालाई राजा र अर्कोलाई रानीको प्रतीक रूपमा लिने गरिएको ग्रामीण पर्यटकीय गाउँ घलेगाउँका घाँटु गुरु लीलबहादुर घले बताउँछन्।
एउटाको नाम सती घाँटो भन्ने हुन्छ, एउटा बाह्रमासे घाँटो भन्ने हुन्छ। यो दुइटै घाँटो के नाम बसन्त पञ्चमीमा थालनी गर्छ र चण्ड पूर्णिमा चाहिँ अस्ताउने गर्छ। र सती घाँटो चाहिँ बसन्त पञ्चमीमा सुरुवात गरेर चण्ड पूर्णिमा अस्ताएपछि उसको बादमा फेरि अर्को सालको बसन्त पञ्चमी नआएसम्म त्यो नाच्ने प्रथा छैन। बाह्रमासे भन्ने कुरो चाहिँ फेरि चण्डी पूर्णिमाको शाममा सेलाएको बादमा फेरि भोलिपल्ट कुनै पाहुना अतिथिहरू आउनुभयो भने हामीहरूले फेरि यो घाँटो नाच्ने प्रथा चलन छ।
गुरुङ समुदायमा प्रचलित घाँटु नाच ऐतिहासिक घटनाक्रमसँग जोडिएको छ। राजा परशुराम र रानी एम्फावतीको कथामा यो नाच आधारित छ। यी राजा रानीसँग सम्बन्धित विभिन्न घटनाक्रमलाई किंवदन्तीको रूपमा आफ्नो संस्कृतिको धरोहरको रूपमा अँगाल्दै आएको गेलुङका घाटु गुरु जितबहादुर गुरुङ बताउनुहुन्छ। राजा रानीको विवाह, उनीहरूको प्रेम कहानी, शिकार खेल्न गएको प्रसङ्ग, विभिन्न राज्यसँगको लडाईँ, राज्यको रक्षाका लागि राज्यले दिएको बलिदानी र रानी सती गएको प्रसङ्ग घाटुको कथा सारांश हो। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।